के कुरा थियो उहाँहरूको?
उहाँहरूको चाहिँ तपाईँहरू निस्किनुहोस्, यहाँ एक ट्रक मान्छे आउँदैछन् भन्नुभयो। उहाँहरूको बोली नै त्यही हो। अनि को ट्रकमा को मान्छे चाहिँ आउँदैछन् त भनेर सोद्धाखेरि भोट दिने आउँदैछन् भन्नुभयो। अनि कहाँबाट? 6 नम्बर वार्डका त हामीहरू सबै चिन्छौँ, को चाहिँ आउँदैछ त भोट दिने एक ट्रक भन्दाखेरि तपाईँहरू जानुहोस् न चुप लागेर भन्नुभयो।
तपाईँहरू घर जानुहोस्।
तपाईँहरू घर जानुहोस्, घरमा गएर आराम छ त उहीँ बस्नुहोस् न भन्नुभयो। हामीहरूलाई यहाँ पनि आरामै छ भन्यौँ हामीले।
मैले त यो पनि भने, किनभने कतिपय साथीहरूसँग भेटघाट पनि हुन्छ हाम्रो, होइन? कसैका ब्याग बोकिन्छ, कसैका मोबाइल बोकिदिएको हुन्छ। हामीले त्यो बुझाउनु पर्छ, उता गएर बस्नु त। अब यहाँ दिएर हिँडेको भने उनीहरूले खोज्नुपर्छ, किनभने हामी मानिस छौँ, हामी पनि स्वतन्त्र प्राणी हौँ। भोट दिएर आइसकेपछि हामीले ल्याबमा बस्नुपर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ। हामी दिइसकेपछि उहाँ बाटो छोडेको छ, हामी त्यहीँ बसिराखेका छौँ। लेखेकै भन्नु जब माइकै गरिसकेपछि हामी हिँडेका हौँ गरेका हौँ क्या।
हामी त्यही पेटीमा बसेका हौँ, कहीँ गएर बसेका पनि होइनौँ। अनि साथीहरू भोट दिन जाँदा त ब्यागहरू त बोकिदिनु पऱ्यो नि त। हामी बोकेर चाहिँ साथीहरूको ब्याग मोबाइल बोकेर उहाँहरू आउन्जेल त पर्खिनु पऱ्यो, बसेका थियौँ हामी। अनि उहाँ।